हेलो साथीहरू, नमस्ते सबैजनालाई। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ भन्ने त यो मेरो थेगो हो। हिँड्दै आएको गलेर मरेँ। र आजभोलि म दुईवटा भिडियो हाल्ने भएको छु हाम्रो भ्लगमा, च्यानलमा, किनकि हाम्रो कामहरू दुईपट्टि भएको छ। त्यो भएको कारणले गर्दा तपाईँहरूलाई म छोटो मिठो भिडियो देखाउने कोसिस गरिरहेको छु। एकछिन बस्छु यहाँ तलदेखि हिँडेर आएको। आजभोलि चाहिँ म किन दुईवटा भिडियो लिएर आएको छु भने साथीहरू है, अब पहिला पहिला त हाम्रो यहाँ काम हुन्थ्यो, एउटा काम एकैचोटि देखाउँथेँ भने अहिले चाहिँ हाम्रो धरान 4 खैरेनीटारमा चाहिँ काम सुरु भइसकेको छ। त्यही भएर त्यहाँको एउटा यहाँको एउटा गरेर दिनमा दुईवटा जति भिडियो हाल्दैछु। सबैजनाले मन पराइदिनु हुनेछ भन्ने विश्वस्त रहेको छु भने आज हाम्रो यहाँ जुन श्रम संस्कृति पार्कको श्रम चौतारीमा चाहिँ के काम हुँदैछ त भन्दाखेरि तपाईँलाई म देखाउने छु। यति ब्युटिफुल सुन्दर फुलमा म बसिसकेको छु। आज हाम्रो लास्ट इन्टरलक लाउने काम सकिएको थियो, त्यही भएको कारणले गर्दाखेरि चाहिँ ल हेर्नुहोस् फुलहरू, फुल फुलैया मन भुलैया। ए यहाँ पनि कोपिलाहरू सरर लागिसकेको छ, फुल फुलैया मन भुलैया। फुल देखेपछि मान्छेको सबै कुरा मान्छेले बिर्सिन्छन्, सबै कुरा त बिर्सिँदैनन् तर मन आनन्द हुन्छ। मतलब यहाँ पनि फुल फुलेर एकदमै रेडी भइरहेको छ हाम्रो जोइनिङ फुलहरू, फ्लावरहरू। म चाहिँ छु अहिले तपाईँको श्रम संस्कृति पार्कको प्रवेशद्वारमा, तर श्रम संस्कृति पार्कको प्रवेशद्वार होइन, यो आरा धरान प्रवेशद्वार चाहिँ हो। यो श्रम संस्कृति पार्क त इधर उधर दायाँ बायाँ सबै पर्छ भने तपाईँहरूलाई आज गेटदेखि हुँदै हुँदै यस्तो दामी फुल फुलेको छ यहाँ माथि देख्न सक्नुहुनेछ तपाईँहरू है हाम्रो धरानमा। हाई, त्यसपछि म तपाईँलाई स्वाट्टभित्र लानेछु। हेलो रिमा, आयो तपाईँहरूलाई स्वाटभित्र लानेछु भन्दाखेरि हामी भित्र स्वाट आइपुगिसकेका छौँ। ल हेर्नुहोस् यहाँनिर हामीले, ओहो साथीभाइहरू एन्डिङ पोइन्टमा चाहिँ पुग्नु भएछ, तर एन्डिङ पोइन्टमा पुग्नको लागि हामीलाई ठ्याक्कै 5 दिन, आजसँग 5 दिन लाग्यो, 5जना 5 दिन। हामीले एस्टिमेट त 3 दिनको मात्र गरेको थियौँ, त्यो पनि दुईजना भाइहरू, मिस्त्री भाइहरू र एकजना हेल्पर भनेर राखेको थियौँ भने। नमस्ते, आरामै हुनुहुन्छ? ल ठिक छ। यसरी हामीले स्वाट्ट लाएर चाहिँ टाली ब्लक ओछाइसकेको छौँ भने अब हामीले यति यति ढलान गरेर चाहिँ हामीले हाम्रो बिट मार्नेछौँ ताकि हाम्रो टाइल ब्लक नसरोस् भनेर। त्यसपछि धेरैजनाले सोध्नु भएको थियो, खोइ त यो के भन्छ पानी बग्ने कुलो, तपाईँको भन्नुहुन्छ भने भिडियोमा चाहिँ त्यति राम्रो देखिँदैन रहेछ। टाली बग्ने कुलो चाहिँ अलरेडी यहाँ भएकै छ है। यो चाहिँ डाउन डाउन टाइपको छ, जस्तै कि यो लेभल एउटै छ भने यहाँदेखि मुनि चाहिँ अलिकति डाउन भएर गएको छ है। हेर्नुहोस् यहाँ डाउन, यसरी डाउन भएर गएको छ भने मात्र यहाँ पर्ने चाहिँ यो एरिया पर्ने जति पनि यो एरिया, यो बाटोको टाली ब्लक लगाएको एरिया मात्र पर्ने कुलोको पानी बग्ने हो यो। सो तपाईँहरू टेन्सन नलिनु होला, ढुक्क भएर बस्नु होला। चिन्ता गर्नु लिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूलाई धेरै माया रहेछ हामीले बनाएको कामको, हामीले बनाएको पार्कको, हाम्रो धरानको धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूलाई मैले बुझाएँ। यो यसो परेर आउने कुलो चाहिँ मात्रै यहाँ पर्ने पानीहरूको हो भने हामीले ठुलो कुलो चाहिँ ठुलो भाल सरी के भन्छ भलहरू आयो भने चाहिँ यहाँ माथि अलरेडी ड्रेन देख्नु भएको छ, मतलब पछाडिपट्टि ठुलो कुलो छ, ठुलो ठाउँ छ, त्यहाँदेखि बग्छ भने अब भइपरि आउने कुरा त कसैलाई थाहा छैन, तर पनि त्यस्तो नहोस् पनि हुँदैन पनि भने अब ठ्याक्कै यहाँ परेको मात्रै यता कुदेर आउने हो क्या पानी, अब कत्रै पर्छ होला त होइन। अब फेरि यहाँनिर ठुलो हामीले राख्ने नै यति स्पेस राखेको पनि थियौँ, तर यहाँ चाहिँ मान्छेहरू हिँड्दा यताउता के गर्दाखेरि खुट्टा पस्ने सम्भावना हुँदो रहेछ, बेबीहरू हुन्छ नि त, त्यो भएको कारणले गर्दा हामीलाई आवश्यक पनि छैन ठुलो राख्नलाई, जति पानी पर्छ त्यति मात्र बग्ने हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ ल हेर्नुहोस् देख्न सक्नुहुनेछ तपाईँहरूले, यस्तो दामी लागेको छ यो बाटो, यस्तो राम्रो हुनुभयो। दिनमा हजारौँ मान्छे हिँड्ने बाटो चाहिँ टाली ब्लक लगाइदिनु भएको छ हाम्रो सौजन्यकर्ता माइकल ईश्वर परियार सर, लोकेन्द्र राईज्यू, त्यसपछि भन्नुहुन्छ भने कृष्ण राई मामा, त्यसपछि अर्कोजना दाता हुनुहुन्छ पुष्पा राई, उहाँको डिटेल्स आउँदैछ, आइसकेको पनि छ, तर जुन हामीसँग जोडिनु हुने चाहिँ पुष्पा राई। त्यसपछि उहाँहरूको काम यसरी हामीले यो पनि टाली ब्लकको डिजाइनमा दिएर, तर यो चाहिँ हाम्रो जोइनिङ पोइन्ट हो, किनकि एकैचोटि लामो यहाँदेखि त्यहाँसम्म लाउँदाखेरि पनि पछि अलिकति हल्लिने चान्सेस बढी हुन्छ भनेको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँदेखि जोइनिङ पोइन्ट बनाएर हामीले टाली ब्लक अन्तिम अन्तिम चरणमा पुगेर पल्लो छेउ पुर्याइसकेको छौँ भने बालुवाहरू यसरी ओछ्याएर अलिअलि यसरी प्वाल भएकोहरू चाहिँ यसरी बालुवाहरू लगाएर सर चलाइदिँदा चाहिँ उसको प्वालहरू पुरिँदो रहेछ। त्यसपछि त काम पुगिजाँदो रहेछ नि त टाली ब्लकहरूलाई। त्यो भएको कारणले गर्दा। हेलो मामा, के छ खबर? धेरै समयपछि हामी अलिक आउनु यता आउनु कम भयो नि, किन जस्तो लाग्छ मामा?
हजुर, राम्रो लाग्छ। अब के भन्नु, अब कम भए पनि आइपुग्नु भयो,
तलको काम बिजी छ, के गर्नु होइन। तर तपाईँहरूलाई माया मारेको छैनौँ है मामा, हामीले धेरै धेरै माया तपाईँहरूलाई।
आउनुभयो, राम्रै हामी सक्दोसम्म हामी बल गर्दैछौँ होइन।
ल माया त मारेको छैनौँ।
तपाईँलाई पनि धन्यवाद होइन।
ए हाम्रो यो यता हेर ज्याकी, ज्याकी पनि यस्तो भइसकेको छ। ज्याकीले चाहिँ ज्याकीको लागि पनि चिन्ता लिनुभएको थियो, धन्यवाद। तर हाम्रो ज्याकी मोटाएर यत्रो भइसकेको छ, उसलाई चाहिँ पहिला पहिला खै के यो लुतेरो के के भन्ने लागेको रहेछ, त्यो भएको कारणले गर्दाखेरि। ल यसरी हाम्रो लक इन्टरलक पुरै लक भइसकेको छ भने यसरी यो चाहिँ तपाईँको भन्नुहुन्छ भने के भन्छ यता पनि लक गरिदिएका छौँ आधी आधी। यसरी सरर हामी पल्लो छेउ पुगिसकेका छौँ। आज मैझारो हो?
आज सकिने।
अच्छा, आज मैझारो, आज हामी सक्दैछौँ, 5 दिनपछि हामी सक्दैछौँ है। ल यस्तो रहेको छ भने हाम्रो श्रम चौतारीको काम रेगुलर तीव्र गतिमा भइरहेको छ, जानकारी गराइरहेको छु मैले। त्यसपछि हाम्रो यसो गरेर जाँदाखेरि चाहिँ यहाँ हेर्नुहोस्, तपाईँहरूलाई कस्तो लाग्छ हाम्रो फलैचाहरू। यहाँको पनि कामहरू थोरै थोरै बाँकी रहेको छ, किनकि सबै कामहरू समेट्दै लाँदाखेरि कति कुराहरू चाहिँ एक दुई दिन अधुरै राख्नुपर्ने हुन्छ। यो माथितिर सबै छाजन यस्तोवाला छाजन लाग्छ भने अहिले चाहिँ हामी यतिकै राखेको छौँ, त्यसमा पनि प्राइमरमा राखिदिएको छौँ। हाम्रो फलाइचाहरू यसरी सरर बसिरहेको छ, बसिसकेको छ है। अब हामीले कलरिङ र छाजन गर्न बाँकी छ। कलरिङ चाहिँ अलिक पछि गर्छौँ भने हामी छाजन चाहिँ तत्कालै लाउँदैछौँ। एकचोटि यसरी हेरिदिउँ न त यो लटबाट होइन, कस्तो देखिँदो रहेछ हाम्रो। ल पल्लो छेउसम्म यस्तो रहेको छ। ल कस्तो लाग्यो तपाईँहरूलाई मन पर्यो भने कृपया कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। किन कमेन्ट गर्नुहुन्छ भने कस्तो लाग्छ त तपाईँलाई, कस्तो लाग्यो त हाम्रो न्यू लुक्सको फलैचाहरू होइन, यस्तो एक्स्ट्रा बनेको छ। तपाईँलाई अरू अरू मिडिया माध्यमबाट पनि हेर्नुभएको छ होला, तर हाम्रो मिडिया मार्फत हेर्दा पनि तपाईँहरूलाई कस्तो लागेको छ बताइदिनुहोस्। त्यसपछि अब यता एक्स्ट्रा मात्रै देखाउने कुरा भएन होइन, यता यो तिनवटा चौतारी पनि कति एक्स्ट्रा छ ल भन्नुहोस् त। यो चौतारी देख्दा तपाईँहरूलाई कहाँको याद आउँछ? पहिला पहिला जस्तै कि योभन्दा 15-20 वर्ष अगाडि गाउँघरतिर जाँदाखेरि यस्तोवाला, योभन्दा अलिक नराम्रो चाहिँ हुन्थ्यो, तर यस्तै यस्तै टाइपको हुन्थ्यो नि त, त्यही भएर मलाई चाहिँ त्यो याद आउँछ क्या। यसरी सरर ढुङ्गे चौतारी, यो पोखरेली ढुङ्गा हो, यो मार्बल होइन है, यो टाइल्स होइन है, पोखरेली ढुङ्गा पोखराबाट कटिङ भएर ब्रान्च बनेर आएको इटरीमा, इटरीदेखि लिएर राखेको पोखरेली ढुङ्गाको यो चौतारा हो भने आफ्नै आफ्नै ठाउँमा आफै आफै राम्रो छन् क्या होइन। अनि अब यतापट्टि पनि यसरी हामीले चौताराहरू बनाएर रेडी गरेर राखिसकेको छौँ। पूजा पनि भइसकेको छ कतिजनाको। यसरी यताको छुट्टै प्रकारको राम्रो छ होइन त, तपाईँलाई मन पर्यो होइन त, सबैजनाले मन पर्यो भनेर कमेन्ट गर्नुभएको छ, सबैजनाले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद। अब हाम्रो फेरि त्यहाँनिर दुईवटा खाली छ, दुईवटा आउँदैछ। यता साइडमा चाहिँ हाम्रो सबैजनालाई हामीले यताउता मिक्स गरेर राखेका छौँ, किनकि एउटै राख्दा चाहिँ राम्रो देख्दैन, त्यही भएर हामीले धेरै दुःख गरेर पनि यो डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सको बनाएको छौँ। हामीलाई यो कुरा चाहिँ गाह्रै हुन्छ बनाउनेलाई, एउटै भए त सर्लक्क सजिलो हुन्थ्यो भने डिफ्रेन्ट डिफ्रेन्ट टाइपको बनाएर हामीले राखिसकेको छौँ है। ल यस्तो रहेको छ भने अब हामी यहाँको काम पनि कम्प्लिट गर्दै लाँदैछौँ र धरान चाडमा हुन गइरहेको हाम्रो कला क्याम्प, हाम्रो आर्टिस्टहरूलाई आह्वान गरेर त्यहाँ हाम्रो काम सुरु भइसकेको छ। भोलि प्रोग्राम छ, भोलि प्रोग्राम गरिसकेपछि फेरि हामी यता आउनेछौँ, उहाँहरूले उता गर्दै गर्नुहुन्छ। ल यस्तो रहेको छ, हेर्नुहोस् त फुल कस्तो राम्रो कलरमा फुलिसक्यो। यो के भन्नु, यो पिच कलर पनि होइन, पिङ्क कलर पनि होइन, व्हाइट कलर पनि होइन, कुन कलर हो, कति एक्स्ट्रा कलर आएको छ हौ यो चाहिँ। ल यस्तो रहेको छ भने सबै गमलाहरूमा फुलहरू पनि फुलेर रेडी भइसकेको छ है। तपाईँहरूलाई कति कुरा जानकारी गराउन सके, कति कुरा जानकारी गराउन सक्दिनँ, के लाग्छ तपाईँहरूको मनमा कमेन्ट गर्नुहोला सबैजनाले है। यसरी हाम्रो भिजिटरहरूको पनि भिड छ, घुम्न आउनुहुने जानुहुने। टाइल्स इन्टरलक हो खास गरी यो ब्लक, टाली ब्लक, ब्लक के भन्छ, ब्लक चाहिँ ब्लक यो इन्टरलक लगाइसकेको काम हामी एन्डिङ पोइन्टमा आइसकेको छौँ। हाम्रो पोइन्ट चाहिँ कहाँ हो भन्दाखेरि कहाँसम्म नाप्नु भएको छ अस्ति मामाहरूले? यहाँसम्म होइन त, यहाँसम्म नाप्नु भएको छ भने हामी त्यहाँदेखि यसो लिएर यहाँदेखि यसो चाहिँ हामीले हाम्रो उतापट्टि लाउनेछौँ भने यहाँदेखि यता चाहिँ हाम्रो मामाहरूले लगाइदिनुहुन्छ। यहाँदेखि यता पर हाराधरानसम्म चाहिँ हाम्रो गोर्खा मामाहरूले लगाइदिनुहुन्छ, गोर्खाली मामाहरूले भने यसरी हामी लाएर अन्तिम पोइन्टसम्म आइसकेको छौँ। र पानीको लागि चाहिँ सोच्नुहुन्थ्यो यहाँबाट बगेर आउने पानी कसरी जान्छ खै ड्रेन भनेर। यहाँ चाहिँ यहीँबाट लक गरेर हामी यत्रो ठुलो ड्रेनै बनाउने छौँ, किनकि यहाँदेखि परेर आएको पानीले यता त जानु दिनै हुँदैन होइन, यता गयो भने त बर्बादै हुन्छ जति राम्रो उयो गरे पनि। यता ड्रेनै बनाए पनि यता जानु दिनु हुँदैन। यो माथिबाट पर्ने पानी सट्ट यसरी कुलो काटेर हामीले ड्रेन बनाउने छौँ। त्यसपछि उता जाने उता जान्छ भने यता जाने ओह्रालो जान्छ। त्यसपछि मात्र यहाँदेखि यसो परेको पानी, त्यहीँ मात्र परेको पानी चाहिँ सरर बगेर जाने यता अलिक स्ल्याब टाइपले बनाएको छौँ है। धन्यवाद कमेन्टको लागि। र यसरी काम भइरहेको छ हाम्रो। अब हामी यो जुन गमला बनाउने काम पनि अन्तिम अन्तिम चरणमा पुगेको छौँ भने हामी अब कामको पनि अन्तिम अन्तिममा छौँ। तर अलिकति एक दुई दिन कामको व्यस्तता बावजुद यहाँ राख्ने यो जुन श्रमदाताहरूको स्ट्याचु रहेको छ त्यसको कामको बिजी व्यस्तता बावजुद हामी थोरै यहाँ फिल्डमा आएर काम गर्न पाएको छैनौँ भने, तर यहाँनिर हाम्रो भाइ दाइ बहिनीहरूले भाइहरूले गरिरहनु भएको छ। सो हामी अर्को काम गर्दैछौँ वर्कसपमा। ल यस्तो रहेको छ हाम्रो श्रम चौतारीबाट आजको भिडियो। ल तपाईँहरूलाई मैले गोप्रो स्टाइलमा राखेर देखाएको छु। ए गोप्रो होइन हौ, ड्रोन पो त। ड्रोन स्टाइलमा यहाँ माथि चढी चढी भिडियो देखाउने कोसिस गरेको छु है। राम्रोसँग भिडियो हेरिदिनु होला सबैजनाले, हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ। भिडियो देखाउने पनि मेरो आफ्नो स्टाइल छ नि त होइन, सरर देखाउँदिनँ मात्रै। तपाईँको माथि चढेर हुन्छ कि झरेर हुन्छ कि उफ्रेर हुन्छ कि कुदेर हुन्छ कि उडेर हुन्छ कि गुडेर हुन्छ, म देखाउने कोसिस छु है। तर म गुडेर तल झरिहाल्यो भने पो बर्बाद भयो होइन भाइ? भाइ, ओ भाइ, म यहाँदेखि गुडेर झरिहालेँ भने के गर्नु? तपाईँ त मान्छे बोक्नु खतरा हुनुहुन्छ अरे, लड्ने बित्तिकै मान्छे बोकेर बाहिर निकाल्ने, गाडीसम्म पुर्याउने चाहिँ हाम्रो भाइ। हेर्नु त जसमन भाइ, यहाँ हेर्नु न, यहाँ हेर्नु न हौ। बिचरा अस्ति होइन कुरा गर्दै गर्दै लाँदा त्यस्तो नेगेटिभ पोइन्टले होइन, यहाँ मासतिर हेर्नु, यो मौनता क्षेत्र हो होइन। यहाँदेखि एउटा बहिनी लडेर घप्रक्कै यहाँ झरेर ब्लडै ब्लड भएछ होइन। अनि उहाँ भाइले चाहिँ बिचरा अब मान्छे भएपछि मानवता हुन्छ नि त, त्यो भएको कारणले जुरुक्कै बोकेर सरर यहाँदेखि कुदाएर गेट बाहिर निकालेर गाडीसम्म पुर्याइदिनु भएको उहाँ भाइले। उहाँ भाइको लागि एक ताली बजोस्। त्यस्तो हुनुहुन्छ हाम्रो काम गर्ने भाइहरू। कहाँ त्यस्तो त्यो लोसे टाइपको छ त, चट केही पऱ्यो भने मान्छेलाई उचालेर बोकेर बाहिर निकालिदिनुहुन्छ। त्यस्तो छ साथीभाइहरू है। के भन्नुभयो अरे? ए त्यही त, लडेपछि बिचरा जसलाई पनि बोलाउनु त परिहाल्यो नि त होइन। ल तपाईँहरूलाई यस्तो माथि चढी चढी भिडियो देखाएको छु। यो भिडियोको लागि तपाईँहरूले एक लाइक गर्नुहुनेछ भन्ने कुरा विश्वस्त रहेको छु। यसरी हाम्रो ढाक्रे चौतारीमा सबैजना आएर चाहिँ ढाकर मा फोटो खिच्नुहुन्छ, रमाउनुहुन्छ, हेर्नुहुन्छ। ल यस्तो रहेको छ हाम्रो श्रम चौतारी। सम्मान स्वरूप श्रमिकहरूको लागि चाहिँ यो चौतारी बनेको छ। जसले श्रम गर्नुहुन्छ सबैजना श्रमिकहरूलाई चाहिँ माया सम्मान स्वरूप यो बनाइदिएको छौँ। डेडिकेटेड सबै कुराहरू श्रमिककै छ। जस्तै कि यहाँ पाइप बोक्दै गरेको श्रमकै छ, ढुङ्गा बोक्दै गरेको श्रमकै छ है। अनि अब यता के हुन्छ त्यो पनि श्रमकै छ। त्यहाँ माथि एउटा नेपालको झन्डा हुन्छ, त्यो पनि श्रम गर्ने, नेपाल मेरो देशको लागि यो गरेको छु भनेर श्रमकै हो। त्यसपछि यहाँ सम्मान स्वरूप बिरुवा रोप्नु हुने श्रमदाताहरूको लागि छ भने यहाँ ढाक्रे बोक्ने दाईहरू श्रम गरेकै हुन्। त्यसपछि त्यहाँ एउटा सानो 3 फुटको होला सायद किसानको आउँदैछ, उहाँ झन् महामध्यम श्रमिक हुनुहुन्छ भने तल एउटा रहेको छ यो स्पेसमा। यहाँ चाहिँ टक्कसँग लाएर तपाईँको welcome गर्दै गरेको दुई हातमा, त्यो पनि श्रमकै हो। दुई हातमा चाहिँ टक्कसँगले बिरुवा हुन्छ, त्यो माटोमा बिरुवा हुन्छ, त्यो माटोसँग टक्क बिरुवामाथि उस गरिराखेको हुन्छ, दुई हात जोडेर टक्क यस्तो गरेर चाहिँ त्यहाँ पनि welcome गरेको श्रमकै हुन्छ होइन।
सब श्रमसँग सम्बन्धित हाम्रो श्रम चौतारी नामै काफी छ नि त हो। ल यस्तो रहेको छ भने साथीहरू तपाईँहरू सबैजनाले माया गरिदिनु भएको छ, यस्तै माया फेरि फेरि गर्दै जानु होला। हामी हाम्रो कामहरू निरन्तर रूपले देखाउनेछौँ, गर्नेछौँ। देखाउनु त छुट्टै कुरा, देखाउनु भनेको त मात्र 1-2 घन्टाको काम कुरा हो है, तर हामीले बिहानदेखि बेलुकासम्म गर्ने कामहरू के के हुन् त त्योहरू देखाउनेछौँ। रोजन आर्टलाई माया गरिदिनुहोस्, रोजन सरलाई माया गरिदिनुहोस्, रोजन सरको कलालाई माया गरिदिनुहोस्, मेरो पनि गलालाई माया गरिदिनुहोस्। म पनि कति कुराहरू भट्ट्याएर बोल्नुपर्छ भने तपाईँहरूलाई थाहै छैन होइन, सासै फेर्नु नपरेर पनि जस मेरो फोक्सो कमजोरी छ भने मेरो फोक्सोलाई चाहिँ राम्रो एक्सर्साइज भइरहेको छ। रोजनको कलालाई माया गरिदिनुहोस् सबैजनाले, ताली बजाइदिनुहोस् त्यहाँ ठाउँमा हेर्दा हेर्दै, भन्न चाहिँ भन्दिनँ, एक लभ रियाक्ट चाहिँ हानिदिनुहोस्। र हाम्रो काम गर्नुहुने दिदी दाई भाइलाई पनि एउटा लभ रियाक्ट पठाइदिनुहोस् है। ल त्यसो भन्दै म आजलाई बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हाम्रो बाटोको काम आज सम्पन्न भयो भनेर मैले दाताज्यूहरूलाई देखाउनलाई पनि म आज कहाँ पर 4 नम्बर वडामा पुगेको मान्छे फेरि कुदेर आएर यसरी मैले भिडियो मार्फत देखाएँ। ल हेर्नुहोस्, पहिला यो बाटो कस्तो थियो, अहिले यो बाटो कस्तो भएको छ है। सो तपाईँहरू सबैजनालाई यो बाटो सकियो है बनेर दाताज्यूहरूलाई धेरै धेरै धन्यवाद भन्न पनि म यहाँ उपस्थित भएको आज। नत्र काम हेर्नु मात्र एकछिन फिलिक आउँथेँ, अराउँथेँ, कुदिजान्थेँ, तर यसरी भिडियो बनाउँछु भनेर भिडियो बनाउँदैछु। त्यो तरिकाले चाहिँ प्रायः आउँदिनँ थिएँ नि त। सो तपाईँहरू सबैजनालाई धन्यवाद। विशेष गरी आज हाम्रो 4जना दाताहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको डोनेटले यसरी बाटो बनिसकेको छ भने अब तपाईँहरूले पुण्यको काम गरिसक्नु भएको छ, प्लस तपाईँहरूलाई धेरै धेरै धर्म लागोस्, राम्रो होस्, सबैजना हिँड्नुहुने हाम्रो बच्चादेखि वृद्धसम्म अनि अशक्तदेखि अपाङ्गसम्म हिँड्ने बाटोहरू बनाइदिनु भएको छ। त्यसको लागि हाम्रो तर्फबाट त धन्यवाद छँदैछ, उहाँहरूको तर्फबाट पनि कति धेरै ब्लेसिङ गर्नुहुन्छ होला है। ल बाई बाई, यति भन्दै शुभ दिन सबैजनालाई, राम्रो होस्, जय होस् सबैजनाको। ल अहिले चाहिँ यसरी काम सकेर बालुवा लाउने काम भइरहेको छ। अब एन्डिङ पोइन्ट त पुर्याउनु पर्यो नि त, हाम्रो यहाँसम्म मात्र रहेछ, यहाँदेखि उता चाहिँ अब अर्कै कसरी हुन्छ मामाहरूले जोइन गरेर लानुहुन्छ, किनकि योभन्दा फेरि यतासम्म तान्यो भने अब त्यसको छुट्टै छ, यसको छुट्टै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यहीँनिर एन्डिङ पोइन्ट बनायौँ है त।
सलाम छ ती हातहरूलाई जसले इतिहासलाई दोहोऱ्यायो एकचोटि।
ल यस्तो रहेको छ।
यहाँदेखि ज्यादा हामी बोलिनौँ है।
ल धन्यवाद तपाईँहरूलाई पनि। कामको व्यस्तताको बावजुद उहाँहरू बोल्नु पनि त्यति चाहनुहुन्न क्या, किनकि अब काम गर्ने मान्छेहरूलाई अलिकति डिस्टर्ब हुन्छ, त्यो टाइपले पनि हुँदो रहेछ कि। हाम्रो भाइहरू एकदम सिधा सोझो हुनुहुन्छ, उहाँहरूलाई जिस्काउनु पनि हुँदैन। अस्ति मैले जिस्काएको रिसाउनु भयो क्या, मतलब त्यस्तो हुन्छ नि त काम गर्ने मान्छेहरूको, अब अलिकति उसमा काम गरिरहेको हुन्छ, त्यो भएको कारणले गर्दा। ल यसरी सकिसकेको छ हाम्रो काम। एन्डिङ पोइन्टमा पुगेर बालुवा छर्कने काम भइरहेको छ। बालुवाभित्र जति पनि रहेको पुवालहरूमा बस्नुपर्ने हुन्छ। आहा हाई, आहा हाई। ल यसो भन्दै अब म बिचमा टेकेर कुदेँ। हाम्रो मामाले यहाँनिर बिट मार्ने काम गर्दै हुनुहुन्छ होइन मामा?
हजुर, बिट मार्नु पर्ने यहाँ
ल बिट मार्दै हुनुहुन्छ हाम्रो मामाले। मामाको लागि पनि एक लाइक गरिदिनुहोस्, यस्तो बुढो हुँदासम्म पनि काम गर्नुहुन्छ।
काट्ने काम एक मात्रै हो,
अनि धेरै लाइक गर्नु हुँदैन नि त, लाइक गर्नु धेरै मिल्दैन नि त, अनि एकजना बराबर एक लाइक क्या।
एकजना बराबर हो,
तपाईँ नि हँसाउनुहुन्छ हौ मान्छे। हाम्रो मामालाई 100 लाइक गरिदिनुहोस् है, 100 लाइक एकैजनाले
सही हुने हुँदैन।
100 लाइक गरिदिनुहोस् है। यस्तो रहेको छ भने अब म जान्छु, यसो यसो बाटो हुँदै जान्छु। दाताहरूलाई धन्यवाद भनेको भनेकै गर्न मन लाग्छ क्या, किनकि यति इम्पोर्टेन्ट कामतिर साथ दिनुभएको छ नि त। सो तपाईँहरू पनि सबैजनाले साथ दिनुहोला। हामी जाँदैछौँ धरान 4 खरिनटारमा फेरि पनि हाम्रो यस्तै प्रोजेक्टहरू लिएर। दाताहरूको ठुलो हात रहनेछ त्यहाँ पनि। हेलो दिदी, बाई बाई।
Bye bye.
ल भोलि भेटौँ है ल। ल भोलि भेटौँ। यस्तो रहेको छ। जसमन भाइ बाई बाई, भोलि भेटौँ ल।
हजुर, बाई भाउजू।
ल म झरेँ, यति भन्दै म झरेँ, म झरेँ, म झरेँ, म झरेँ। यस्तो यस्तो दामी हुन्छ भनेर कसैले सोचेको थियो यस्तो छाजनमा। सबैजनाले मन पराइदिनु भएको छ हौ।
हेर्नुहोस् न, यस्तो दामी बगनबेली फ्लावर चाहिँ गएर छानामा ठक्रक टक्रक टक्रक बसेर चाहिँ फुल्छ भनेर कसैले सोचेको थियो त होइन। ल यस्तो रहेको छ। धन्यवाद सबैजनालाई। फ्रम श्रमचौतारी, लभ you all.
तपाईँ घरमा के त कहाँ म अर्काकोमा जाँदै जाँदैन।
ल धरान 4 खैरेनीटार त सुरु मात्रै भएको थियो, यसरी भिजिटरहरू त अनि आइसक्नु भएको छ त हौ। के हो यस्तो सुरुवाती राम्रै भएको छ हाम्रो धरान 4 खैरेनीटारको। हाम्रो धनबहादुर सर वडा अध्यक्षज्यूलाई माया गरिदिनु भएको छ सबैजनाले, एकदम निस्वार्थ भावना लिएर चाहिँ उहाँले काम गर्दै हुनुहुन्छ। सबैजनाले यसरी नै माया गरिदिनुहोस् है। ल हेर्नुहोस् त त्यहाँ बाइकहरू, त्यहाँ हेर्नुहोस् हाम्रो दाईको एउटा र मेरो एउटा, त्यसपछि अरू सब घुम्न आउनुभएको। अघि भिडियो लिनुपर्ने म बोलेँ कि यहाँ बोल्दा बोल्दै साथीभाइहरूले लिन आउनुभएको छ। ल यस्तो छ, धेरैजना मानिसहरूले, धेरैजना साथीभाइहरूले सपोर्ट साथ दिनुभएको छ, धन्यवाद है। हाम्रो भिजिटरहरू आएर सरसल्लाह गर्नुभयो, यसरी आउनुहुन्छ, सरसल्लाह दिनुहुन्छ, कति धेरै कुराहरू कमी कमजोरी हुन्छ त्यहाँनिर, अब हामीले हरेक कुराहरूलाई समेट्दै लानुपर्ने हुन्छ। यहाँहरू सबैजनालाई धन्यवाद, यसरी नै माया गरिदिनुहोस् है। र हाम्रो यता बनिसकेको छ नेपालको नक्सा, त्यसपछि कलर पनि सकेको छ, यसरी कलर देखाएको छु मैले है।
रचनाकार हुनुभयो र पहेँलो भनेको चाहिँ अब एउटा चाहिँ त्यसरी हामीले समावेश गरेका छौँ।
भनेपछि यहाँ बनाएर मात्रै भने त्यो रङको एउटा।
हजुर, अर्थ।
अध्यक्षज्यू। ल अहिले चाहिँ हामी एकदम दिनको पनि रात परिसकेको छ है, रात भइसकेको छ दिनबाट पनि आज यो काम सकेको छौँ है। अध्यक्ष सर धनबहादुर, हामीले आज एउटा काम सक्यौँ होइन। ओहो भोलि यो छोप्नलाई पनि ल्याउनु छ, म ल्याउँछु, तर टेन्सन छैन त्यसमा। ल अहिले चाहिँ हामी फाइनली
भोलि मैले चेयरहरू यहाँ व्यवस्था गर्नु पऱ्यो, साउन्ड सिस्टम होला होइन। अब यही चार्जर छ, त्यो जोडेर बोल्दा भई पनि चार्ज गर्नु पऱ्यो।
हो जोड्ने बोल्ने, ल ठिक छ, टेन्सन नलिनु बिचरा। उहाँ यस्तो टाइपको हुनुहुन्छ कि उहाँको नि एकदम ए ठिकै छ।
मैले चाहिँ मेरो घरमा बस्नु भनेको मान्नु भएन।
अब आज उहाँ बस्दै गर्नुहोस्, त्यसपछि अब भोलि राखौँला नि यता। उहाँ धर्मराज सरको चाहिँ कस्तो पोजिटिभ भाइब्स के एकदम त्यो के भनौँ अब उहाँलाई पछि बुझ्दै जानुहुन्छ सबैजनाले कि। सो अहिले चाहिँ हामी साथीहरू यसरी हाम्रो नेपालको नक्साभित्र चाहिँ राष्ट्रिय गान लेखेर पनि कलर सकेर पनि फाइनल अहिले यो यतिको भएको छ भने यो चाहिँ हामीले टक्क भोलि बिहान छोपिदिनेछौँ यसलाई। त्यसपछि हाम्रो मेयर साम्पाङज्यूको हातबाट चाहिँ सट्ट ओपन गर्नेछौँ। त्यसपछि सबैजनाले तालीको साथ राष्ट्रिय गान पनि सायद हामी गाउनेछौँ, यही हेरेर यही मूर्तिलाई चाहिँ हामीले फिल गरेर गाउनेछौँ भने त्यसपछिदेखि अब हामी भोलिको काम यसो सरर सबैजनाले एउटा एउटा स्टोन चुज गरेर चाहिँ हामी काम गर्नेछौँ भन्दै अहिले राति भएको छ, तर धेरै प्रचार प्रसार भइसकेको रहेछ भन्ने कुरा म यहाँबाट पनि बुझेँ कि आज धेरैजना मान्छेहरू आउनुभएको थियो। यहाँ के हुँदैछ त, के बन्दैछ त भनेर सबैलाई बुझ्न जान्न आवश्यक थियो पनि र बुझ्नु पनि भएछ। सो अब चाहिँ म लाग्नेछु। धन्यवाद तपाईँहरू सबैजनालाई, माया गरिदिनुहोस् यसरी नै हाम्रो धरान 4 खैरेनीटारलाई पनि माया गरिदिनुहोस् होइन। हाम्रो मात्रै होइन, तपाईँ हाम्रो हामी सबैजनाको हो यो ठाउँ पनि, यसलाई पनि कलात्मक बनाउने कोसिस गर्नेछौँ। त्यसपछि हामी तिमीहरू साथीहरू त यहाँ हाँस्दैछ। त्यसपछि अब आजलाई चाहिँ रात परिसकेको छ, हामी लाग्नेछौँ। बाई बाई, शुभरात्रि, भोलि भेटौँला, गुड मर्निङ भन्दै भोलि भेट्नेछौँ। हाम्रो कलाकार एकजना पाखरीबासबाट सर आइसक्नु भएको छ, चिनजानी भोलि नै गराउनेछु किनकि सबैजनालाई एकचोटि चिनाउने गर्छु म चाहिँ मेरो भिडियोबाट। र हाम्रो साथीभाइहरू सबैजनाले अघि नै इन्ट्रोडक्सन भइसक्यो। Dharan online TV, sorry Dharan online media, अनि त्यसपछि एमटिभी अनलाइन टिभी, अनि त्यसपछि न्यू इन्टरटेनमेन्ट च्यानल, तिनजनाले खिचेर उहाँको भिडियो गइसकेको छ भने को हुनुहुन्छ उहाँ आर्टिस्ट भनेर चिन्नलाई चाहिँ सर्च गरेर हेर्नुहोला भन्दै अहिलेलाई म चाहिँ लागेँ। Bye bye.